अब हाम्रो सचिवज्यूको आगमन पछि हुन्छ, भोलि पर्सिबाट उहाँ अस्वस्थ हुनुहुन्छ, स्वास्थ्य लाभ हुँदैछ र हामी 11 जना भइसक्यौँ। अब शुभारम्भ गरौँ। ॐ वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। एकं शास्त्रं देवकी पुत्रगीतम् एको देव देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। ॐ श्री कृष्ण परमात्मने नमः। जय भगवद् गीते। सर्वेभ्यो नमो नमः।
नमो नमः।
श्रीमद् भगवद् गीता
श्रीमद् भगवद्गीता
चतुर्थोऽध्यायः।
चतुर्थोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
अब हामी 31औं श्लोकबाट वाचन गर्छौँ, श्रवण गर्छौँ। 31औं श्लोक, चौथो अध्याय। यज्ञशिष्टामृतभुजो
यज्ञशिष्टामृतभुजो
यान्ति ब्रह्म सनातनम्।
यान्ति ब्रह्म सनातनम्।
नायं लोकोऽस्त्य यज्ञस्य
नायं लोकोऽस्त्य यज्ञस्य
कुतोऽन्यः पुरुषोत्तमः।
कुतोऽन्यः पुरुषोत्तमः।
यज्ञशिष्टामृतभुजो यान्ति ब्रह्म सनातनम्। नायं लोकोऽस्त्य यज्ञस्य कुतोऽन्यः पुरुषोत्तमः।
यज्ञशिष्टामृतभुजो यान्ति ब्रह्म सनातनम्। नायं लोकोऽस्त्य स यज्ञस्य कुतोऽन्यः पुरुषोत्तमः।
अब यसको अर्थ पनि सँगसँगै लैजाउँ। भगवान भन्नुहुन्छ यज्ञ गर्नेहरूलाई सनातन ब्रह्मको प्राप्ति हुन्छ, जसले निष्काम भावले यज्ञ गर्नुहुन्छ र नगर्नेहरूको निन्दा हुन्छ, नगर्नेहरू अगतिमा पर्छन्। कतैबाट इको आए जस्तो लाग्छ, कसकोबाट हो? एकचोटि विचार गरौँ है, सबैले एकचोटि म्युट गरेर विचार गरौँ, फेरि खोलौँ है। सबैको एकचोटि म्युट गरौँ। ल, हरि ओम। सबैले बिस्तारै पालै पालो खोल्न सक्नुहुन्छ। भगवान श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे कुरुश्रेष्ठ अर्जुन, यज्ञबाट बचेको जुन यज्ञशिष्ट अन्न हो, त्यो अमृत सरह हो, जसले त्यो यज्ञामृतको सेवन गर्दछन् उनीहरूले परमात्मालाई नै प्राप्त गर्छन्। भगवानलाई अर्पण गरेर बाँकी रहेको जो भगवानको कृपा प्रसाद हो, त्यो जसले ग्रहण गर्छ उसले ब्रह्मलाई नै प्राप्त गर्छ। पहिला आफू खाने होइन, पहिला भगवानलाई अर्पण गर्ने, बल्ल आफूले खाने हो। यज्ञ नगर्ने व्यक्तिहरूको त न यो लोकमा सुख छ न परलोक हुन्छ, यता न उताको हुन्छ। न अस्ति अन्यः कुतः, न यहाँ अयम लोकः न अस्ति अन्यः कुतः, यो लोकमै हुँदैन परलोकमा नि हुँदैन। जसले यज्ञ गर्दैन, केवल स्वार्थको लागि कसैले नसम्झिकन एक्लै खान्छ, स्वार्थवश भोगवश स्वादवश खान्छ भने उसको न यो लोकमा न परलोकमा सुख मिल्छ। त्यसैले यज्ञ गरेर दिएर खानु, सधैँ पहिला दिनु, अर्पण गर्नु, बलि दिनु भनेको पञ्चबलि दिने भनिन्छ नि। बलि दिने भनेको समर्पण गर्नु, अर्काको ज्यान लिनुलाई बलि दिनु भनिँदैन। आफूसँग भएको वस्तुहरू स्वयं आफैलाई समेत दिनु, बलिदान गर्नु भनिन्छ नि। सबै अर्पण गर्नु, न्यौछावर गरिदिनु प्रभुमा र बचेको खानु, यसलाई भनिन्छ यज्ञ कर्म।
अब 32औं श्लोक। एवं बहुविधा यज्ञा
एवं बहुविधा यज्ञा
वितता ब्रह्मणो मुखे
वितता ब्रह्मणो मुखे
कर्मजान् विद्धितान् सर्वा
कर्मजान् विद्धितान् सर्वा
नेवं ज्ञात्वा विमोक्षसे।
नेवं ज्ञात्वा विमोक्ष्यसे।
पुरै श्लोक। एवं बहुविधा यज्ञा वितता ब्रह्मणो मुखे कर्मजान् विद्धितान् सर्वा नेवं ज्ञात्वा विमोक्षसे।
एवं बहुविधा यज्ञा वितता ब्रह्मणो मुखे कर्मजान् विदितान् सर्वानेवं ज्ञात्वा विमोक्ष्यसे।
एवं ज्ञात्वा विमोक्ष्यसे।
भगवान आज्ञा गर्नुहुन्छ यस प्रकार एवं बहुविधा यज्ञ, यसरी धेरै थरीका यज्ञहरू वेदको वाणीमा विस्तारपूर्वक बताइएका छन्। धेरै प्रकारका यज्ञहरू हुन्छन्। ती सबैलाई तिमी मन, इन्द्रिय र शरीरको क्रियाद्वारा सम्पन्न हुनेवाला जान। जति पनि यज्ञहरू छन् मन, शरीर, इन्द्रिय, वस्तु, द्रव्यद्वारा सम्पन्न हुन्छन् वेदमा बताइएका यज्ञहरू। यस प्रकार तत्त्वपूर्वक तिमीले जान, तिनको अनुष्ठान तिमीले गर। आफ्नो मन, तन, इन्द्रिय, धन, द्रव्य, वस्तु सबै कुरालाई यज्ञमा अर्पण गरेर वेदको विहित पद्धतिबाट तिमीले यज्ञ गर। हाम्रो 16 संस्कारहरू गर्नै पर्छ, दान पुण्य पनि गर्नै पर्छ। सबै कर्महरू आफ्नो वर्णोचित आफ्नो स्वभाव अनुसारका कर्महरू पनि गरेर हाम्रो लक्ष्य अनुसारको यज्ञ कर्म पनि हामीले गर्नै पर्छ। ती यज्ञहरूलाई निष्काम भावले सम्पन्न गर्नाले तिमी त्यो सबै कर्मको बन्धनबाट मुक्त हुन्छौ, उऋण हुन्छौ, सर्वथा मुक्त हुनेछौ। ज्ञात्वा विमोक्षसे। सबै मन, शरीर, इन्द्रियद्वारा कर्म गर, आफूले नगर। मैले गरेँ, मैले जाने, मेरो लागि गरेँ भन्ने कर्ता भाव, अहन्ता भाव, भोक्ता भाव, स्वामित्व भाव नगर। सेवा भावमा कर्म गर, निमित्त भएर कर्म गर, प्रभुको आदेश मानेर कर्म गर। यसबाट तिमीले कर्म बन्धनबाट छुटकारा पाउनेछौ भनेर भगवान भन्नुहुन्छ। अगाडि श्रेयान् द्रव्यमयाद्यज्ञात्
श्रेयान् द्रव्यमयाद्यज्ञात्
श्रेयान् द्रव्यमयाद् यज्ञात्
श्रेयान् द्रव्यमयाद्यज्ञात्।
मयाद यज्ञ द र य भनेर अलग अलग विच्छेद गरेर भने पनि हुन्छ, मयाद्य भने पनि हुन्छ। श्रेयान् द्रव्यमयाद यज्ञात्
श्रेयान् द्रव्यमयाद्यज्ञात्
ज्ञान यज्ञः परन्तप
ज्ञानयज्ञः परन्तप
सर्वं कर्माखिलं पार्थ
सर्वं कर्माखिलं पार्थ
ज्ञाने परिसमाप्यते।
ज्ञाने परिसमाप्यते।
श्रेयान् द्रव्यमयात् यज्ञात् ज्ञानयज्ञः परन्तप सर्वं कर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते।
श्रेयान् द्रव्यमयाद्यज्ञात् ज्ञानयज्ञः परन्तप सर्वं कर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते।
परिसमाप्यते।
भगवान श्री कृष्ण आज्ञा हुन्छ कि हे परन्तप अर्जुन, द्रव्यमय यज्ञ भन्दा ज्ञान यज्ञ अत्यन्त श्रेष्ठ छ। यज्ञ पनि धेरै प्रकारका छन्, त्यसमध्ये पनि यज्ञको श्रेष्ठताको आधारमा द्रव्य यज्ञ चढाउने वस्तुहरू, घिउचरू, अन्य सामग्रीहरू चढाउने, स्वाहा स्वधा गर्ने यज्ञ भन्दा ज्ञानको यज्ञ अझै श्रेष्ठ हुन्छ। भएका जति सम्पूर्ण कर्महरू ज्ञानमा नै गएर समाप्त हुने हुन्। हामीले कर्मको माध्यमबाट ज्ञानमा पुग्ने हो र ज्ञानमा गएरै समस्त कर्मको प्रारब्ध भस्मीभूत हुन्छ। त्यो प्रारब्धको पाप र पुण्यलाई भस्म गराउने काम कसले गर्छ? ब्रह्म ज्ञानले गर्छ। ब्रह्म ज्ञानको अग्निमा, त्यो अखण्ड अग्निमा हाम्रा सम्पूर्ण इच्छा चाहनाहरू, प्रारब्धहरू भस्मीभूत हुन्छन्। त्यसैले निष्काम भावले, आत्मबुद्धिले कर्म गर्नुपर्छ भनिएको छ। ज्ञान यज्ञ द्रव्य यज्ञ भन्दा पनि श्रेष्ठ यज्ञ हो। 34औं श्लोक। भगवानले यसरी यज्ञहरूका विविध प्रकारको बारेमा बताउनु भयो। अब भगवानले तत्त्व ज्ञानको बारेमा बताउनुहुन्छ। तत्त्व ज्ञानको महिमा। ज्ञान यज्ञ श्रेष्ठ हो नि त। अन्तिम यज्ञ ज्ञान यज्ञ हो। ज्ञानबाटै भक्ति हुन्छ, भगवानमा प्रेम हुन्छ, सायुज्य मुक्ति हुन्छ, कैवल्य मुक्ति हुन्छ, नित्य मुक्ति हुन्छ ज्ञानबाट। बिना ज्ञान र भक्ति मुक्ति हुँदैन। त्यसैले ज्ञानको महिमा, त्यो तत्त्व ज्ञान कहाँबाट पाउने त? उसो भए कसरी पाउने तत्त्व ज्ञान? भगवान बताउनुहुन्छ। सबैले उच्चारण गरौँ। तद्विद्धि प्रणिपातेन
तद्विद्धि प्रणिपातेन
परिप्रश्नेन सेवया
परिप्रश्नेन सेवया
उपदेक्षन्ति ते ज्ञानम्
उपदेक्षन्ति ते ज्ञानम्
ज्ञानिनस्तत्त्वदर्शिनः।
ज्ञानिनस्तत्त्वदर्शिनः।
तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः।
तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः।
भगवान भन्नुहुन्छ त्यो तत्त्व ज्ञान प्राप्त गर्न, त्यो ब्रह्म ज्ञान प्राप्त गर्न, त्यो निरपेक्ष ज्ञान, परमार्थको ज्ञान, भगवत ज्ञान, त्यो मुक्ति र भक्ति प्राप्त हुने ज्ञान प्राप्त गर्न के गर्नुपर्छ त? केवल कर्मबाट ज्ञान प्राप्त हुँदैन, केवल चाहनाबाट ज्ञान प्राप्त हुँदैन। अब गर्नुपर्छ के त? यसको उपाय छ, त्यो ब्रह्म ज्ञान प्राप्तिको विधि छ, वेदान्तको विधि। श्रद्धा भक्ति हुनु पर्यो, साधन चतुष्टय हुनुपर्छ पहिला, अर्थात् विवेक वैराग्य हुनुपर्छ, समदमादि षट सम्पत्ति हुनुपर्छ र मुमुक्षत्व हुनुपर्छ। चारवटा कुरा, विवेक, वैराग्य अनि सम दम तितिक्षा उपरति श्रद्धा समाधान आदि गरिएका षट सम्पत्तिको धारण हुन जरुरी छ। इन्द्रियको समन, मनको स्थिरता, उपरति, तितिक्षा, सहनशीलता, साक्षीभाव, श्रद्धा, निश्चय बुद्धि, समाधान बुद्धि हुनुपर्छ। बुद्धिको स्थिरता, तन मनको स्थिरता, संयम, त्यो समदमादि षट सम्पत्तिमा पर्छ श्रद्धासहित। र मुमुक्षत्व, मुख्य भनेको म मुक्त हुनु छ, म संसारको होइन, म शरीर होइन, शरीर मेरो होइन, म अशरीरी दिव्य विदेह आत्मा हुँ भन्ने कुराको बोध गर्न मुमुक्षत्व हुनुपर्छ। त्यो भयो भने बल्ल हामीले ब्रह्मज्ञानको श्रवण, मनन, निधिध्यासन गरेर ब्रह्म साक्षात्कार अथवा भगवत प्राप्तिको बोध गर्छौँ। त्यसको लागि के गर्नुपर्छ त सुरुमा भन्दा त्यो ज्ञानलाई पाउन तिमी कहाँ जानुपर्छ त? पात्रतापूर्वक भने तत्त्वदर्शी ज्ञानीहरूको साथमा जानुपर्छ। तद्विद्धि, त्यो ज्ञानलाई बुझेका विद्वानहरूको पासमा, तत्त्वदर्शी पुरुषहरूको सान्निध्यमा जानुपर्छ। तद्विद्धि प्रणिपातेन, दण्डवत प्रणाम गरेर श्रद्धापूर्वक ती विद्वानहरूको अगाडि झुकेर सेवया, सेवा पनि गरेर, यथायोग्य सेवा, तन मन धनको सेवा पनि गर्नुपर्छ। परिप्रश्नेन ते तत्त्वदर्शिनः, परिप्रश्नेन एकदमै जिज्ञासा, श्रद्धा, सम्मानपूर्वक, नम्रतापूर्वक, सरलतापूर्वक प्रश्न गर्दै, जिज्ञासा गर्दै, सेवा गर्दै, अहोभावले, विनीत भावले झुक्दै तत्त्वदर्शिनः ते तत्त्वदर्शिनः, ती तत्त्वदर्शी महात्माहरूले, ज्ञानिनः, ती ज्ञानी महात्माहरूले तिमीलाई ज्ञानम उपदेक्षन्ति, त्यो ब्रह्म ज्ञान तत्त्व ज्ञानको उपदेश दिन्छन्। रिझाउनु पर्छ, गाई पनि बगार्नुपर्छ। पार्थो वत्सः सुधीर भोक्ता दुग्धम गीतामृतम महत्। अर्जुन रूपी बादशाहले नपगारेको भए त्यो उपनिषद रूपी गाई दुहिने थिएन भगवानबाट। कसै न कसैलाई खुवाउनु पर्यो नि, जसलाई खुवाउनु छ उसैलाई लगेर पगार्नु पर्यो, होइन भने निष्प्रयोजन किन निकाल्नु पर्यो दुध भनेको अर्थ जिज्ञासा छैन, श्रद्धा छैन भने त किन ज्ञान दिन्छन् र साधुजनले? दिँदैनन्, गुप्त राख्छन्, त्यसलाई गुह्य राख्छन्। त्यसको लागि चाहिँ साधु सन्तको सम्मान गरेर, तत्त्वदर्शीको सम्मान गरेर, सेवा गरेर, आदर सत्कारपूर्वक जिज्ञासापूर्वक सोध्नुपर्छ र उहाँहरूले तत्त्वज्ञानको उपदेश दिनुहुन्छ। यो हो प्रक्रिया। अब तत्त्वदर्शीले, ज्ञानी पुरुषले तत्त्वज्ञान दिनुहुन्छ, शास्त्रको सार, गीताको सार बताइदिनुहुन्छ। अब मान्ने के हो त? तत्त्वज्ञानी पुरुषकै पाउको सेवा गरेर उहाँलाई पूजा गरेर बस्ने होइन, उहाँलाई सम्मान सेवा गरेर भगवानको ध्यान गर्ने हो। तत्त्वज्ञानको उद्देश्य भनेको परमात्मा हो नि। तत्त्वज्ञानको चाहिँ ध्येय स्वरूप, ज्ञेय स्वरूप परमात्मा हो नि। परमात्माकै ध्यान गर्ने हो। गुरुमा, संस्थामा, सम्प्रदायमा, व्यक्तिमा अल्झिएर बस्ने होइन। त्यो परब्रह्म परमात्माको ध्यान गर्ने, उनैको नाम जप्ने, उनैको सेवा गर्ने अथवा उनै परमात्माको आज्ञा पालन गर्ने हो। गुरुको प्रयोजन त्यति छ जति एउटा बोटेको छ, बोटेले तार दिन्छ अनि उसलाई दक्षिणा दिनुपर्छ हो, उसलाई दिनु पर्यो नि, किराया दिनु पर्यो, उतराई दिनु पर्यो, केवटलाई दिनुपर्छ। तर गुरुलाई नै सम्झेर एकदम गुरुलाई नै सधैँ जीवनभर गुरुकै पासमा बसेर बिताउने होइन, भगवानको सेवा गर्ने र परिआएको हरेक सेवा सर्वत्र हामीले भगवानको दर्शन गर्ने हो, गुरुमा मात्र होइन। गुरु साक्षात् परम ब्रह्म भनिएको छ, गुरु मात्रै परब्रह्म होइन, सबैमा भगवत भाव गरेर सेवा गर्ने वास्तविक शिक्षाको आशय त्यो हो। त्यो ब्रह्म ज्ञानले सबैतिर ब्रह्म नै देख्नु भनिन्छ। ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्म दृष्टि रुत्कर्षात् भनिएको छ वेदान्तमा। ब्रह्म दृष्टि भएपछि ब्रह्म सबैतिर ब्रह्मै ब्रह्म देखिन्छ, सबैमा ब्रह्म भाव आउँछ। ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्मैव ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना सर्वं खल्विदं ब्रह्म, त्यो भाव आउँछ। त्यसको लागि साधु सन्त तत्त्वदर्शी पुरुषलाई जिज्ञासा, सेवा, नम्रतापूर्वक उहाँहरूको शरण पर्दै र उहाँबाट ज्ञान हामीले लिनुपर्छ, सेवा गर्नुपर्छ। अब 35औं श्लोक उच्चारण गरौँ। यज्ञात्वा न पुनर्मोह
यज्ञात्वा न पुनर्मोह
मेवं यास्यसि पाण्डव
मेवं यास्यसि पाण्डव
येन भूतान्यशेषेण
येन भूतान्यशेषेण
द्रक्ष्यस्यात्मन्यथो मयि।
द्रक्ष्यस्यात्मन्यथो मयि।
पुरै श्लोक। यज्ञात्वा न पुनर्मोह मेवं यास्यसि पाण्डव येन भूतान्यशेषेण द्रक्ष्यस्यात्मन्यथो मयि।
यज्ञात्वा न पुनर्मोह मेवं यास्यसि पाण्डव येन भूतान्यशेषेण द्रक्ष्यस्यात्मन्यथो मयि।
यसरी भगवानले 35औं श्लोकमा तत्त्व ज्ञानको फल के हो त, त्यो ब्रह्म ज्ञानको फल, त्यो गीता ज्ञानको फल के हो त, यसबाट हामीलाई के प्राप्ति हुन्छ, हामी कुन अवस्थामा पुग्छौँ, हाम्रो परम गति कुन अवस्थामा पुग्छ, हामीमा कस्तो अनुभूति हुन्छ भन्ने कुरा भगवानले यहाँ बताउनुभयो। अब हामीले यो कुरा जानेर त्यो स्वरूपमा हामी पुग्नु छ, अनुभवमा जानु छ, हामीलाई यसलाई साक्षात्कार गर्नु छ ब्रह्मलाई। कसरी त? भगवान भन्नुहुन्छ कि तत्त्वज्ञान श्रवण पश्चात हाम्रो स्थिति कस्तो हुन्छ भने यो ब्रह्म ज्ञान तत्त्वज्ञानलाई जानेर फेरि तिमी यस प्रकार मोहमा पर्दैनौ। यस ज्ञात्वा न पुनर्मोहम, एवं यास्यसि पाण्डव। पहिलो श्लोकार्धमा यो तत्त्वज्ञानलाई जानेर अब तिमी बार बार मोहमा पर्दैनौ। एकचोटि जानेपछि सधैँ नै जानियो, बेडा पार भयो। एकचोटि ब्रह्म ज्ञान पाएपछि कहिले बिर्सिँदैन। संसारको ज्ञान बिर्सिन्छ हो, हामीले सिकेका कला सिप शास्त्रीय ज्ञान अथवा विभिन्न भौतिक ज्ञानहरू, कलेजका ज्ञानहरू, स्कुलमा पढेका कुराहरू, कहीँ सिकेका तालिम गरेका कुराहरू बिर्सिन सक्छ, बारम्बार दोहोऱ्याउनु पर्छ अथवा बडो कठिन हुन्छ सम्झन विभिन्न कारणले। तर एकचोटि ब्रह्मज्ञान तत्त्वज्ञान बोध गरेपछि त्यो जान्ने घोक्ने कुरो होइन कि बोध गर्ने कुरो हो ब्रह्मज्ञान। त्यो हृदयले बोध गरेपछि आँखाले नदेखे पनि, कानले नसुने पनि, मुखले बोल्न नसके पनि अथवा मस्तिष्कले काम नगरे पनि यदि प्राण छ भने तत्त्वज्ञानको बोध चाहिँ हृदयमा भइराख्छ, छुट्दै छुट्दैन। एकचोटि भएपछि कहिले पनि छुट्दैन। त्यो तत्त्वज्ञानको प्रकृति स्वभाव त्यो हो। भगवानले त्यही बताउनु भयो। अब के हुन्छ त? त्यो तत्त्वज्ञान त अब एकचोटि जानेपछि बिर्सिँदैन, बोध भएपछि त्यो छुट्दैन टुट्दैन। तब के हुन्छ? भगवान बताउनुहुन्छ, हे अर्जुन, येन भूतान्यशेषेण द्रक्ष्यस्यात्मन्यथो मयि। पाण्डव, येन भूतानि अशेषेण आत्मनि अथो मयि द्रक्ष्यसि। अर्थात् हे अर्जुन, यो ज्ञानद्वारा तिमी अब के हुन्छ त? समस्त भूतानि भनेको सबै प्राणीहरूलाई, सारा अस्तित्वलाई निशेष भावले पहिले आफूमा, यसमा चाहिँ येन भूतानि अशेषेण आत्मनि, आत्मामा, आफ्नै आत्मामा सारा संसार देख्छौ, आफ्नै आत्माले सारा संसार आफैमा देख्छौ, आत्माको सङ्कल्पमा संसारलाई देख्छौ। सङ्कल्प रूपले यो संसार हाम्रो आत्मा सङ्कल्प रूपले, विचार रूपले रहन्छ। र पछि ज्ञान भइसकेपछि, ब्रह्मबोध भइसकेपछि के हुन्छ त अब? अथो त्यसपछि पहिला आत्मामा संसार देखिन्छ, त्यसपछि के हुन्छ त? यति हो त अवस्था? होइन। त्यसपछि मयि द्रक्ष्यसि, मयि भनेको म परमात्मामा, म परमात्मामा तिमीले सारा अस्तित्व देख्छौ, सारा संसार देख्छौ, आफूसहित देख्छौ, सर्वस्व देख्छौ। सर्व भनेको सबै थोक, स्व भनेको तिमी, स्व भनेको हाम्रो आत्मस्वरूप, सर्वस्व परमात्मामा देखिन्छ। सबै थोक, भौतिक सृष्टि सबै र आफूलाई पनि परमात्मामा देखिन्छ, परमात्मामै स्थित देखिन्छ। यसको अर्थ म र मेरो भन्ने हुँदैन, सब कुछ परमात्मा र परमात्माको। प्रभु रहम मम प्रभु वासुदेवः सर्वम सर्वम खल्विदं ब्रह्म, यो भावको एकदमै प्रगाढ अनुभूति हुन्छ। सबै थोक परमात्मामा नै देखिन्छ, यसमा दुविधा छैन। हे अर्जुन, येन भूतानि अशेषेण, सबै समष्टि रूपमा आत्मनि द्रक्ष्यसि, सबै आत्मामा देख्छौ, अथो मयि, त्यसपछि ममा देख्छौ। पहिला आत्मज्ञान हुन्छ, आत्मामा संसार देखिन्छ आत्मज्ञानद्वारा। आत्मज्ञान भन्दा पनि ठुलो परको माथिल्लो उच्च श्रेणीको भनेको परमात्मा ज्ञान हो, त्यो भक्ति हो। आत्मज्ञान भनेको ज्ञान हो र परमात्मा ज्ञान भनेको भक्ति हो। परमात्मामा देखिन्छ। त्यसपछि पहिला आत्मज्ञान भएपछि पछि भक्ति हुन्छ, समर्पण भएपछि, शरणागति भएपछि भक्ति हुन्छ, भक्ति भएपछि सबैलाई परमात्मामा नै देखिन्छ। गीता ज्ञानको सार भनेको यही। सैद्धान्तिक रूपमा सार भगवानले वर्णन गर्नुभयो। अब यसलाई व्यवहारिक रूपमा हामीले देखेका छौँ कि छैनौँ? जस्तो हामी जे चिताउँछौँ त्यही देख्छौँ, हामी जस्तो चिताउँछौँ त्यस्तै हुन्छौँ। सपनामा देखिन्छ, स्वप्नमा देखिएको हुन्छ, कहाँ देखिन्छ? आत्मामा सबै संसार देखिन्छ। झल्यास बिउजियो, हामी त्यहीँको त्यहीँ छौँ, कहाँ कहाँ पुगेर के के देखेर आइन्छ भनेको यो आत्माले सङ्कल्प रूपले देखेको हो नि त यो सारा स्वप्न पनि। त्यस्तै यो विपना भनेको पनि अलि लामो समयको स्वप्नै हो। यो पनि हामीले देखेको सम्बन्ध, वस्तु, व्यक्ति, यताउता सबै हकिकत होइन, यो पनि स्वप्न जस्तै हो। देखुन्जेल, हेरुन्जेल, ध्यान दिउन्जेल यो संसार छ। हामीले ध्यानै नदिने, चुप लाएर बस्ने हो भने फेरि छैन। सम्झियो भने संसार छ, बिर्सियो भने, सम्झिएन भने छैन। त्यो भएर सारा अस्तित्वलाई आफूमा देखिन्छ पहिला आत्मज्ञानद्वारा। त्यसपछि आफू मात्रै मेरो पनि स्रोत को हो, म कहाँबाट आएँ भन्ने कुराको जिज्ञासा हुँदै जाँदा, अथातो ब्रह्म जिज्ञासा हुँदै जाँदा हामीले जब भगवानको बारेमा सुन्छौँ, जान्छौँ, सत्सङ्ग हुन्छ, भजन हुन्छ, नाम जपिन्छ, तब भगवानले कृपा गरेर सबै थोक आफैमा देखाइदिनुहुन्छ, विश्वरूपको दर्शन देखाइदिनुहुन्छ। अर्जुनलाई 11औं अध्यायमा पुगेर देखाउनु भएको छ, विराट स्वरूपको दर्शन देखाइदिनुहुन्छ। त्यो हामीमा पनि घटित हुन्छ। हामी पनि अर्जुन जत्तिकै भाग्यमानी हो, अझै बढी हो। किन? अर्जुनले एकचोटि गीता सुने, हामी बारम्बार सुन्छौँ, बारम्बार ध्यान गर्छौँ, भक्ति गर्छौँ, सेवा गर्छौँ। हामी त्यस्तो कडा मर्ने र बाँच्ने युद्धमा पनि जान परेको छैन। सजिलो छ हाम्रो युद्ध, हाम्रो कर्म। सहजम कर्म कौन्तेय सदोषमपि न त्यजेत। अलिअलि गुणदोष भए पनि हाम्रो कर्म सजिलो छ। हामी भाग्यमानी छौँ, गीताको दिनदिनै अध्ययन अनुशीलन गर्न पाएका छौँ। त्यसैले अर्जुनभन्दा पनि हामी भाग्यमानी हौँ। हामीले पनि छिटोभन्दा छिटो आत्मज्ञानको अनुभव र परमात्माको अनुभव गर्नुपर्छ। यो श्लोकको सन्देश नै त्यही, 35औं श्लोकको सन्देश नै तत्त्वज्ञानको फल हो। तत्त्वज्ञानको फल हामीले कति काँचै खाएका छौँ कि पाकेर खाएका छौँ कि कति आस्वादन गरेका छौँ, कति अनुभव गरेका छौँ, हाम्रो विषय हो। हामी एकदम इमान्दारिताले लागेका छौँ कि जसो तसो लागेका छौँ कि यो सत्सङ्गमा हाम्रो ध्यान साधना भक्ति कसरी अगाडि बढेको छ त्यो आफैले आफैलाई मूल्याङ्कन गर्ने विषय हो। भगवानले जे हो त्यही प्रश्न बताइदिनु भएको छ। हस्, मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। सच्चिदानन्द घन श्री कृष्ण चन्द्र भगवानको जय होस्। ल, अब केही जिज्ञासा भाव भइराख्नु होला, तत्पश्चात हामी भजन श्रवण गर्नेछौँ। हरि ओम। ल, भजनको श्रवण गरौँ। आज पनि जय श्री कृष्ण माताजी।
गुरु जय श्री।
आज प्रश्नोत्तरी छैन है।
म अझै फेरि त्यसै प्रश्नमा गएँ।
हजुर
त्यो नवधा भक्ति भन्यो नि गुरु, यही गीतामै छ।
हजुर, भागवत पुस्तकमा छ माताजी, श्रीमद् भागवतमा,
ए
श्रीमद् भागवतमा आउँछ सप्तम स्कन्ध।
अगाडि नै छ चित्रसहित,
हजुर,
चित्रसहित अगाडि अगाडि नै छ त्यो नवदा छ,
अगाडि पनि छ होला। पाइन्छ भागवतजीको पुस्तकमा। अहिले अगाडिपट्टि हेर्नुहोस् है, हजुरसँग कुन पुस्तक छ? पुस्तकहरूमा पनि अगाडि नै दिएको हुन्छ, फोटो पाइन्छ नवधा भक्तिको।
फोटै सहित छ गुरु।
श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम।
भागवतको लिनुभयो।
यही त हो नवधा भक्ति।
अब।
हस्, हुन्छ, अरू केही छ भने भन्नुहोला। आज प्रश्नोत्तरी भएन, गीता बहिनी सन्चो छैन आज पनि, भोलि पर्सि होला। अब एक दिन बाँकी छ प्रश्नोत्तरीको। हरि ओम। अब केही छ भने आजको विषयमा सुनाउनु होला। आज बडो गहिरो सार कुरो आयो है, भगवान्ले सार कुरो बताउनु भएको छ गीतामा। ज्ञानको महत्व, ज्ञान प्राप्त गर्ने विधि र ज्ञानको फल के हो, बडो महत्त्वपूर्ण छ। ल भजन गाउने त, भजनको शुभारम्भ गरौँ। पदम सर, हजुरले केही श्लोकहरू भजनहरू सुनाउनुहुन्छ?
हस् गुरु।
हस् ल।
सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री कृष्ण।
जय श्री राधे। सुन्दर। अब बोधनाथ दाजु हजुरले भन्नुहोस्।
हस् गुरु।
सानो छँदा हाम्रो नाम बाबु भन्थे नानी, ठुलो भए बिग्री गयो आफै जानी जानी। सानो छँदा हाम्रो नाम बाबु भन्थे नानी, ठुलो भयो बिग्री गयो आफै जानी जानी। माता पिता छोरो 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 सेरो फेरो, आखिरीमा सम्झी ल्याउँदा न तेरो न मेरो। माता पिता छोरो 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 सेरो फेरो, आखिरीमा सम्झी ल्याउँदा न तेरो न मेरो। हुर्कायौँ बढायौँ आर्जन खानालाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायौँ बढायौँ आर्जन खानालाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। गरौँ पूजा अबिर चन्दन बत्ती बालेर, हृदयको कालो मैलो सबै फालेर। गरौँ पूजा अबिर चन्दन बत्ती बालेर, हृदयको कालो मैलो सबै फालेर। हृदयको कालो मैलो सबै फालेर। हरे कृष्ण।
जय श्री कृष्ण।
राधे श्याम।
राधे श्याम माताजी। ल
राधे श्याम।
अब म नारायण कवच भन्न गएको छु नि अब सोच।
ल साह्रो समय हामीलाई काम गर्ने बेला भइसक्यो, अहिले गर्ने।
हे राजन, पहिले पवित्र दिनमा नुहाएर शुद्धै भई आचमन्यास यथाविधि गरी आसन उपरमा रही षष्ठै अष्टम द्वादश अरबको जप कुवरीको गरी हात जोडी यै वर्म पाठ गरी लियोस् भक्ति मनैमा धरी। आठ बाहुहरूमा जौन प्रभुजीका चक्रादि आठ शास्त्र छन्, गर्दा काहीँ सवारी जो गरुडका पीठमा गई चढ्दछन्। सूर्यका सरीको किरण छ जसको वर्णै छ आकाशरी, मेरा दुःख सबै हरण गरिदिउन् सोही जगन्नाथ हरि। उल्काका जीवदेखि मत्स्य भगवान रक्षा मलाई गरून्, जो जो दुःख तलमा छ त्यो सकल दुःख श्री वामनैले हरुन्। आकाशमा भगवान विश्वरूपले रक्षा गरून् खुस भई, जङ्गलका सब दुःख हरुन् रघुपति मेरा सँगैमा रही। बाटाका सब दुःख बराह भगवान मेरा सहजमा हरुन्, रक्षा पर्वतका शिखरहरूमा श्री परशुरामले गरून्। युद्धैमा भगवान नृसिंहजी गरून् रक्षा मलाई अति, वेदव्यासजीले हरण गरिदिउन् अज्ञान मेरो जति। सेखी साना नरले हुनै नदी केही रक्षा मलाई गरून्। विघ्नै छन् जति कार्यमा सकल त्यो दत्तात्रयले हरुन्। सुख दुःखमा झगडा गराइ नदिउन् कहीँ कपिल देवव्रती, छिद्रै छन् जति देव पूजनमा नारद बचाउन् अति। खायाको जति चिज छ पथ्य सब त्यो धन्वन्तरीले गरून्, फेरि यज्ञ पुरुषजीले सहजमा लोकापवादै हरुन्। मनको ताप सनत कुमार ऋषिले सारा छुटाइदिउन्, नर्कैदेखि मलाई कुर्म भगवान सब दिन बचाइदिउन्। पाखण्डैहरूदेखि बौद्ध भगवान रक्षा मलाई गरून्, मेरो जो छ दरिद्रता सकल त्यो श्री कल्कीजीले हरुन्। निन्द्रा स्वप्न विमोह जागृतिहरू कौनै अवस्थामा सब सन्ध्याहरूमा र रात्रि दिनमा हुन्छु म जहिले जहाँ।
जसको नाम स्वरूप अन्त्य छ उनै नारायणैले गरी मेरो दुःख सबै हरण गरिदिउन् अत्यन्त खुसी भई। सच्चिदानन्द रूपाय विश्वपत्यादिहेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
जय श्री हरि। सुन्दर सुन्दर, कति मिठो भजन। माताजीलाई विशेष धन्यवाद। अब पमनारायण दाजु हजुरबाट।
हरि ओम हरि ओम। ओम नमो भगवते वासुदेवाय। सबै तिम्रो के चढाउँ भन, के चढाउँ भन, हैन
केही चढाउँ
यो माना इन्द्र कमल फुल पापी संसारमा परेर नभुल। के चढाउँ भन, के चढाउँ भन, हैन केही चढाउँ यो माना इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल। जलमा हरि थलमा नि हरि, थलमा नि हरि, तर दर्शन पाउँ मैले कसरी? यो पापी संसारमा परेर नभुल। कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि मर्न पाउँ इन्द्र कमल फुल। यो पापी संसारमा परेर न वैकुण्ठ भन्ने ठाउँ, हरि हरि जप्दैमा मर्न पाउँ इन्द्र कमल फुल। यो पापी संसारमा परे न, यो पापी संसारमा परेर नभुल। जय श्री कृष्ण।
जय श्री कृष्ण।
जय शम्भो।
राधे राधे। इन्द्र कमल फुल कति
राम नाम बोल गुरुजी, राम नाम बोल है।
ल।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचिन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द बोल्नै पाएन, मरेपछि एक शब्द बोल्नै पाएन। बोलिँदैन पापी मन राम नाम बोल, बोलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल मोटो राम्रो मोटो घाटो हो, बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी सबै माटो हो। घमण्ड र अहङ्कार नगर पराणी, घमण्ड र अहङ्कार नगर पराणी, जति महिउँ भने पनि हुन्छ खरानी, जति महिउँ भने पनि हुन्छ खरानी। भोलिँदैन पापी मन राम नाम बोल, भोलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल मातेर बोल्यो जर्केर, बाँचुन्जेल मातेर बोल्यो झर्केर, मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर। धनी मानी नहिँड धेरै नक्कल पारेर, धनी मानी हिँड धेरै नक्कल पारेर, कसले लग्यो सम्पत्ति पोको पारेर, कसले लग्यो सम्पत्ति पोको पारेर। बोलिँदैन पापी मन राम नाम बोल, बोलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल गहनाले नाक कान दुखाउँछन्, बाँचिन्जेल गहनाले नाक कान दुखाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्। जिउँदो छन् मान सम्मान दिन्छन् सलामी, जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, मरेपछि लान्छन् खान्छन् आउँछन् मलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी। बोलिँदैन पापी मन राम नाम बोल, बोलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचिन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचिन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द बोल्नै पाएन, मरेपछि एक शब्द बोल्नै पाएन। बोल्दैन पापी मन राम नाम बोल, बोलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। हे हरि हरि जिन्दगीको छैन मोल राम नाम बोल, राम नाम बोल, राम नाम बोल। ओम हरे नमः।
बोल, कृष्ण नाम बोल।
शम्भो।
जय शम्भो।
जय शम्भो, जय श्री कृष्ण। सुन्दर युगल स्वरमा बहुत सुन्दर सुनाउनु भयो।
जय।
माताजीलाई गुरुदेवलाई धेरै धेरै धन्यवाद। कमला माताजी हजुर तयार हुनुहुन्छ?
हस् गुरुदेव। बोले श्री कृष्ण कन्हैया लाल को जय, भगवान को जय।
जय हो। जय।
सन्त शरणमा आऊ है नर त्यागी मान अभिमान, कि तिमी पाउने छौ भगवान, कि तिमी पाउने छौ भगवान। सिया राम जय जय राम जय जय राम जय जय राम। धर्मलाई चिन कर्मलाई चिन, आफ्नो मनको मैलो पखाल, सन्त शरणको सेवा गर। त्यागी मान अभिमान कि तिमी पाउने छौ भगवान। तिम्रो हृदयमा बस्नुहुने ब्रह्म रूपको दर्शन गर, मन मन्दिरमा आनन्दले गरौँ निरन्तर ध्यान, कि तिमी पाउने छौ भगवान, कि तिमी पाउने छौ भगवान। बोले श्री सच्चिदानन्द भगवानको जय।
जय हो।
जय।
यति नै लेखेको रहेछु मैले, यति नै पुरा यति।
सुन्दर। ल ऋतु माताजी पनि तयार हुनुहुन्छ।
सर्वभ्यो नमो नमः।
अखण्डमण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। श्री गुरु चरणकमलभ्यो नमो नमः। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। आफै भित्र जाउँ है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। मनको ढोका खोलेर भित्र जाउँ, मनको ढोका खोलेर भित्र जाउँ, हृदयमा भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमा भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। जे गरे नि होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गरे नि होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। आँखा छोपे अँध्यारो देखिन्छ, आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ है उज्यालोमा जाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग, सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। जय श्री कृष्ण।
जय श्री कृष्ण।
जय श्री कृष्ण।
राधे राधे। धन्यवाद माताजी। अब को बाँकी हुनुहुन्छ त भजन सुनाउन? जय श्री राधे। ल एउटा मैले हिन्दीमा कृष्ण भजन।
अब बाँकी हुनुहुन्छ।
अब कुन्ता माताजी, विक्रम सर, रमेश गुरुदेव, प्रमिला पाण्डे बहिनी हुनुहुन्छ, आवाज दिन सक्नुहुन्छ? कृष्ण भजन एउटा हिन्दीमा। ब्रह्मलोक में ब्रह्मा नाचे, शिव नाचे कैलाश में, सांवरिया गिरधारी नाचे वृंदावन के रास में। ब्रह्मलोक में ब्रह्मा नाचे, शिव नाचे कैलाश में, सांवरिया गिरधारी नाचे वृंदावन की रास में। ऐसी मुरली बजाई रे सांवरा मीठी मीठी राग में, पागल हो गए सांवरा तेरी मुरली की आवाज में। नथनी तो मैं कान में पहनी, सुध बुध भूल गया रे। नथनी तो मैं कान में पहनी, झुमका पहना नाक में, पागल हो गई सांवरा तेरी मुरली की आवाज में। सुरमा तो है, सुरमा तो है मैं होठों पर लगाया, लाली लगाई आंख में। सुरमा तो मैं होठ पर लगाया, लाली लगाई आंख में। पागल हो गई सांवरा तेरी मुरली की आवाज में। चुनरी ओढ़ी लहंगा पहनो, चोली ले ली हाथ में। पागल हो गई सांवरा तेरी मुरली की आवाज में। पायल तो मैं कमर में पहनी, पायल तो मैं कमर में पहनी, मुंदरी पहनी पाँव में। पागल हो गई सांवरा तेरी मुरली की आवाज में। पागल हो गई सांवरा तेरी मुरली की आवाज में। ब्रह्मलोक में ब्रह्मा नाचे, नाचे शिव कैलाश में। सांवरिया गिरधारी नाचे वृंदावन के रास में। सांवरिया गिरधारी नाचे वृंदावन के रास में। जय बोलिए रास रसेश्वर श्री कृष्ण कन्हैया लाल की
जय होस्।
जय श्री कृष्ण।
जय श्री कृष्ण।
जय श्री कृष्ण। अब कोही बाँकी हुनुहुन्छ भने कृपया प्रमिला बहिनी, रमेश गुरुदेव, विक्रम सर, मैले अनुरोध गरेँ। हामी थोरै छौँ, अब समापन गर्दैछौँ। 9 पनि बजिसक्यो। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। भवतु सर्वमङ्गलम्। शुभरात्रि सबैमा। श्री कृष्णार्पणमस्तु। हर हर महादेव शम्भो।
हर हर महादेव।